श्रीकृष्णको आत्माले न्याय पाउने, परिवारले क्षतिपूर्ति पाउने कार्य भएको छ कि छैन?
यस घटनाका सम्बन्धमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको र निज श्रीकृष्ण विकको पोस्टमार्टम रिपोर्टमा opinion regarding cause of death is the finding are consistent with that of death due to suicidal hanging उल्लेख भएको र हिरासतमा रहँदा प्रहरीले कुनै किसिमको शारीरिक एवं मानसिक यातना दिएको पुष्टि नभएको भनी प्रतिवेदनमा उल्लेख भएको छ। छानबिन समितिबाट प्राप्त अन्य सुझाव तथा सिफारिस नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कार्यान्वयनका लागि पठाइसकिएको छ।
मन्त्रीज्यू, हिरासतभित्रै न कुर्सी छ न टेबल छ, 7 फिट अग्लो सानो झ्यालमा दुवै हातले कसरी पुगेर बाँध्दछ? गलेको कपडाले कसरी ह्याङ्गिङ सुसाइड हुन्छ? यो त अपराध ढाकछोप गर्ने भन्दा अरू केही होइन भन्ने छ।
यसको लागि हामीले इन्भेस्टिगेसन गर्नको लागि पनि हाम्रो डिआइजी लेभलबाट तपाईँको छानबिन समिति गठन गरेको थियौँ र डिआइजी लेभलको प्रतिवेदनको आधारमा नै हामीले यो पुष्टि गरेर अहिले यो प्रतिवेदनको आधारमा मैले हजुरलाई उत्तर दिइरहेको छु। हजुर, त्यही भएको हिसाबले मेरो विचारमा अब यसलाई पनि हामीले अझै राम्रोसित मान्यज्यूले भनेको अनुसारमा यसमा हाम्रो मन्त्रालयको ध्यान आकर्षण भएको छ र यसलाई अझै पनि हामीले एकदम सिरियसली यसलाई अझै पनि हामीले हेरेर मान्यज्यूलाई फेरि खबर गरौँला।
किसानको हक हित संरक्षण गर्न भूमि सम्बन्धी ऐन 2021 को दफा 25 ले 2021 8/1 सम्म मोही जनिएका व्यक्ति मोही कायम हुने व्यवस्था गरेको साथै उक्त ऐनको दफा 26 घ बमोजिम आधा जग्गा मोहीको हुने कानुनी व्यवस्था रहेको जानकारी गराउँदछु। साथै नेपालको संविधान 2072 को धारा 51 को खण्ड ङ को सम्बन्धमा जमिनमा रहेको द्वैत स्वामित्व अन्त्य गर्न भूमि सम्बन्धी ऐन 2021 तथा नियमहरू 2021 ले निर्धारण गरे बमोजिम जग्गा धनी वा मोही कसैले पनि बाँडफाँडका लागि निवेदन नदिएमा दुवैजनाको नाममा संयुक्त जग्गा धनी कायम गरी मोहीको लगतकट्टा गर्ने र निजहरूको माग गरेका बखत उक्त संयुक्त नाममा रहेका जग्गा आधा आधा बाँडफाँड गरी दिने व्यवस्था रहेको यहाँ जानकारी गराउन चाहे।
मान्य सदस्यहरू, अब गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य गृहमन्त्री सुधन गुरुङलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। हाम्रो समाजमा आज पनि जातकै आधारमा विभेद भइरहेको छ। अन्तर्जातीय विवाहकै कारण हत्या, आगजनी, उठीबास, कुटपिट जस्ता जघन्य आपराधिक घटनाले समुदायलाई आक्रान्त भइरहेको बेला सिन्धुली हिरासतमा नवजवान युवा श्रीकृष्ण विश्वकर्माको हत्या भएको छ। जनताले जनताको जीव धनको रक्षा गर्ने ठाउँबाटै नागरिक मारिनु तथा झुट्टा गवाह गराउनुले सामाजिक न्याय र सुशासनको धज्जी उडाएको छ। श्रीकृष्णको आत्माले न्याय पाउने, परिवारले क्षतिपूर्ति पाउने कार्य भएको छ कि छैन मन्त्रीज्यूलाई अवगतै होला। सरकारले दलित समुदायसँग क्षमा याचना गर्ने लगायतको विषयमा समेत स्पष्ट पारिदिन हुन माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, यस सम्मानित सदनमा माननीय सदस्य भुवनबहादुर सुनारज्यूले सिन्धुलीमा प्रहरीको हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको सम्बन्धमा जिज्ञासा राख्नुभएको रहेछ।
सोका लागि सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस घटनाका सम्बन्धमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको र निज श्रीकृष्ण विकको पोस्टमार्टम रिपोर्टमा opinion regarding cause of death is the finding are consistent with that of death due to suicidal hanging उल्लेख भएको र हिरासतमा रहँदा प्रहरीले कुनै किसिमको शारीरिक एवं मानसिक यातना दिएको पुष्टि नभएको भनी प्रतिवेदनमा उल्लेख भएको छ। छानबिन समितिबाट प्राप्त अन्य सुझाव तथा सिफारिस नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कार्यान्वयनका लागि पठाइसकिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तै सामाजिक धार्मिक रूपमा संवेदनशील तथा जातीय भेदभावसँग सम्बन्धित मुद्दाहरूको प्रभावकारी सम्बोधन गरी पीडित मैत्री एवं विश्वासयोग्य बनाउन नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको छ। धन्यवाद।
प्रश्न, पूरक प्रश्न सोध्नुहोस् मान्य।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरो पुरा प्रश्न यस प्रकार छ। मन्त्रीज्यू, हिरासतभित्रै न कुर्सी छ न टेबल छ, 7 फिट अग्लो सानो झ्यालमा दुवै हातले कसरी पुगेर बाँध्दछ? गलेको कपडाले कसरी ह्याङ्गिङ सुसाइड हुन्छ? यो त अपराध ढाकछोप गर्ने भन्दा अरू केही होइन भन्ने छ। मन्त्रीज्यू, यसमा के भन्नुहुन्छ? धन्यवाद।
मान्य मन्त्रीज्यू,
मान्ज्यू, धन्यवाद प्रश्नको लागि। यसको लागि हामीले इन्भेस्टिगेसन गर्नको लागि पनि हाम्रो डिआइजी लेभलबाट तपाईँको छानबिन समिति गठन गरेको थियौँ र डिआइजी लेभलको प्रतिवेदनको आधारमा नै हामीले यो पुष्टि गरेर अहिले यो प्रतिवेदनको आधारमा मैले हजुरलाई उत्तर दिइरहेको छु। हजुर, त्यही भएको हिसाबले मेरो विचारमा अब यसलाई पनि हामीले अझै राम्रोसित मान्यज्यूले भनेको अनुसारमा यसमा हाम्रो मन्त्रालयको ध्यान आकर्षण भएको छ र यसलाई अझै पनि हामीले एकदम सिरियसली यसलाई अझै पनि हामीले हेरेर मान्यज्यूलाई फेरि खबर गरौँला। धन्यवाद।
अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु।
धन्यवाद।
मान्य सदस्यहरू, माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न निम्नानुसार छ। पुस्तौँ पुस्तादेखि जोत भोग गर्दै आएका किसानको हक हितमा जग्गा जसको जोत उसको पोत कायम गरी मैयानी हक कायम हुनुपर्छ। नापी कार्यालयमा मोही कायम भएको र चौथा अस्थायी निस्सा पाएका किसानहरूको हितमा संविधानको धारा 51 ङको कृषि र भूमि सुधार सम्बन्धी नीतिको बुँदा नम्बर 1, 2, 3 अनुसार कायम हुने गरी किसानलाई जग्गाको मालिक बनाउने सम्बन्धमा कस्तो अख्तियार खडा भएको छ? सदन मार्फत किसानहरूलाई सुसूचित गराइदिने यो के छ? स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
हस्, सम्माननीय अध्यक्ष महोदय, माननीय भुवन कुमार सुनारज्यूले राख्नुभएको मोयानी हक सम्बन्धीको प्रश्नमा केही प्रश्न पार्न चाहन्छु। किसानको हक हित संरक्षण गर्न भूमि सम्बन्धी ऐन 2021 को दफा 25 ले 2021 8/1 सम्म मोही जनिएका व्यक्ति मोही कायम हुने व्यवस्था गरेको साथै उक्त ऐनको दफा 26 घ बमोजिम आधा जग्गा मोहीको हुने कानुनी व्यवस्था रहेको जानकारी गराउँदछु। साथै नेपालको संविधान 2072 को धारा 51 को खण्ड ङ को सम्बन्धमा जमिनमा रहेको द्वैत स्वामित्व अन्त्य गर्न भूमि सम्बन्धी ऐन 2021 तथा नियमहरू 2021 ले निर्धारण गरे बमोजिम जग्गा धनी वा मोही कसैले पनि बाँडफाँडका लागि निवेदन नदिएमा दुवैजनाको नाममा संयुक्त जग्गा धनी कायम गरी मोहीको लगतकट्टा गर्ने र निजहरूको माग गरेका बखत उक्त संयुक्त नाममा रहेका जग्गा आधा आधा बाँडफाँड गरी दिने व्यवस्था रहेको यहाँ जानकारी गराउन चाहे।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरो पुरा प्रश्न यस प्रकार छ। अझै मोही कायम हुन नसकेको वीरता उन्मूलन भई सक्दा पनि सो वीरतामा बसोबास गरिरहेकाहरूलाई मालिकहरूले उठीबास लगाउने गर्दा रसुवा, नुवाकोट, गोर्खा, प्युठान लगायतका किसानहरू मौका मौकामा माइती घर मण्डलामा आन्दोलन गर्ने गरेको छन्। तसर्थ सरकारले वैज्ञानिक भूमि व्यवस्था कायम गरी किसानको हक कायम गर्ने शीघ्र कदम चाल्न किन ढिलो गरिरहेको छ?
हेर्नुहोस् है, कति नम्बर।
धन्यवाद।
माननीय मन्त्रीज्यू,
सम्माननीय अध्यक्ष महोदय, मान्यज्यूले भनेको कुरामा मन्त्रालयको ध्यान आकर्षण भएको छ र यो सम्बन्धी मन्त्रालयले काम पनि थालनी गरिसकेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। र साथै मान्य सदस्यले जुन जुन ठाउँ इङ्गित गरेर यहाँ प्रश्न सोध्नु भएको छ, पक्कै पनि त्यसको विषयमा केही दिनमा हामी रिपोर्टसहित मान्यज्यूलाई जानकारी पनि गराउनेछौँ। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।